आदरणीय दर्शकवृन्द, सेवारो, म सुमन लाउतीको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। आजको सामग्री रहेको छ जनरलकी धर्मपत्नी बौलाएपछि महागुरु फाल्गुनन्दको खोजी दरबारमा भन्ने विषयलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। विक्रम सम्वत 2000 सालको असार महिनामा जनरल विक्रम शमशेर राणाकी धर्मपत्नीलाई एक अनौठो बिरामले सख्त सताएकी थिइन्। उनी थरथर काम्दै चाहे नचाहेको भए नभएको नाना भाँतीका कुराहरू फलाकिरहन्थिन्। बिरामी जर्नेलनीलाई हेरचाह गर्न गाह्रो भएपछि एउटा कोठामा थुनेर राख्ने प्रबन्ध मिलाइएको थियो। उपलब्ध भएसम्मका वैद्य, डाक्टर, ओझा, बिजुवा, झाँक्री, ब्राह्मण, पण्डित सबैलाई बिरामी जर्नेलनीको उपचार गर्न लगाइयो। तर कसै गर्दा पनि जर्नेलनी निको हुन सकेन। बिरामी आफै बरबराउँदै फलाक्ने गर्थिन्, मलाई मेरो व्यथाबाट छुटाएर निको पार्ने मानिस पल्लो किराँत लिम्बुवानमा छ, उसलाई ल्याइदेऊ, म निको हुन्छु भनेर। एक दिन राजगुरु दीपराज उपाध्याय जनरल विक्रम शमशेर राणाको दरबारमा स्वास्थ्य शान्ति चढाउन आउनुहुँदा जर्नेलनीको बिमारबारे विचार गरेर भन्नुभयो, जरसाफ, जर्नेलनीको बिरामलाई यसो विचार गर्दा पल्लो किराँत लिम्बुवानमा एकजना तपस्वी फाल्गुनन्द नाम गरेका वाक्सिद्ध महात्मा हुनुहुन्छ। एकपटक उहाँलाई झिक्काएर विचार गर्न लगाउनु उचित होला कि? पण्डित दीपराजको यस्तो कुरा सुन्नसाथ गहिरो चासो दिएर जनरल विक्रम शमशेरले भन्नुभयो, लौ न प्रभु, यहाँ बिरामी पनि त्यसै गरी बरबराउँदैछिन्, ठेगाना बताइदिनुहोस् न, कुनै मानिस लिन पठाउला। त्यसपछि जनरल विक्रम शमशेर र पण्डित दीपराज उपाध्याय समेतको पत्र लिएर एकजना जमदारलाई तपस्वी फाल्गुनन्दलाई दरबार पुर्याउन साथ सुबेदार पदमा पदोन्नति हुने शर्तमा नेपाल काठमाडौँबाट सिलौटीतर्फ पठाइयो। त्यस बेलाको समयमा काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो। जब काठमाडौँबाट जमदार पाँचथरको सिलौटीतर्फ बाटो लाग्यो तब बिरामी जर्नेलनी पनि फलाक्न थालिन्। तपस्वीलाई कहाँ भेट्छ र भेट्दैन है भेट्दैन भनेर साँच्ची नै बिरामीले फलाके जस्तै भयो, किनकि सोही सालको असार महिनामा महागुरु फाल्गुनन्द चेला बुलाहरूलाई लिएर हिमालतर्फ गइसक्नु भएको थियो। सिलौटी माङ्गीमा जमदार पत्रसहित आइपुग्नुभयो, तर महागुरुसँग भेट नहुँदा त्यसै निराश भएर एक्लै फर्किनुभयो। फेरि सम्वत 2001 साल असारमा पनि पहिला जस्तै जनरल विक्रम शमशेर र दीपराज पण्डितको जोडी पत्र लिएर त्यही जमदार महागुरुलाई लिनका लागि काठमाडौँबाट सिलौटीतर्फ प्रस्थान गर्यो। फेरि यसपटक पनि पहिला जस्तै बिरामी जर्नेलनी बरबराउँदै फलाक्न थालिन्। यसपालि त तपस्वीलाई भेट्यो है भेट्यो, मैले सिलौटी धाममा पठाएको धुपाती पनि धाममा लाग्यो है लाग्यो भनेर। वास्तवमा यसपटक पनि काठमाडौँबाट आएका जमदारको महागुरु फाल्गुनन्दसँग सिलौटीमा भेट भयो। जमदारसँग महागुरुले म जस्ता फुस्राको दरबारमा किन खोजी भयो भनेर चासो राख्नु भएको थियो। जमदारले जर्नेलनीको बिमारको वृत्तान्त सुनाउनु भयो। त्यसपछि पूर्व परिचित राजगुरु पण्डित दीपराजको विषयमा पनि कुरा गर्नुभयो। महागुरुले आफ्नो लिन आउने जमदारलाई तपाई जाँदै गर्नुहोस्, हामी बिस्तार आउला भनेर सल्लाह दिनुभयो। नली नआउनु भन्ने हुकुम भएको छ प्रभु। प्रभु महाराज, म एक्लै कसरी जाउँ भनेर मान्नु भएन। त्यसो भए 2-4 दिन बस्दै गर्नुहोस्, दिन विचार गरेर जाउँला भन्नुभएपछि चेला भुलाहरूले आफ्नो गुरुको काठमाडौँ यात्रा सुनिश्चित भएको थाहा पाएर काठमाडौँ यात्रालाई सिद्राको व्यापार पशुपतिको दर्शनको रूपमा उपयोग गर्ने सोच बनाउन थाले। महागुरुले पान्थर याम्बुङ इम्बुङ 8 पातले निवासी आफ्ना प्रिय चेला थरी टिकाराम थिङ तामाङसँग काठमाडौँ जाने खर्च रु 100 ऋण लिनुभयो। महागुरु फाल्गुनन्दका साथमा सर्वश्री दिलमान तुम्बापो, बद्रीनन्द तुम्बापो, आश्रत तुम्बापो, कर्णबहादुर तुम्बापो, पन्जाब सिंह तुम्बापो, अजाब सिंह तुम्बापो, कृष्णबहादुर तुम्बापो, मुख्य कृष्णबहादुर लाउती बाला, दलबहादुर नेम्बाङ, सिद्धिनन्द फेजङ आदि चेलाहरू तयार हुनुभयो। सिलौटीबाट हिँडेको दिन रविमा बास भयो। त्यसको भोलिपल्ट 24 राजारानी स्थित जमिनदार सुब्बा प्रेमबहादुर माबुहाङको घरमा बास भयो। अनपेक्षित रूपमा आफ्नो पूजनीय गुरु आफ्नै घर आँगनमा आइपुग्नु भएको अवसरलाई सुब्बा प्रेमबहादुर माबुहाङले 3 दिनसम्म यज्ञ होमादि गरेर उपयोग गर्नुभयो। यसरी सुब्बा प्रेमबहादुरको घरमा 3 दिनसम्म बस्दा त्यहाँका एकजना स्थानीय येबाले महागुरु फाल्गुनन्दलाई बारम्बार तान्त्रिक आक्रमण गरिरह्यो। तर अनेक प्रयास गर्दा पनि महागुरु र उहाँका 10 जना चेलाहरू कसैलाई पनि केही गर्न सकेनन्। सकोस् पनि कसरी, सूर्यको ज्योतिलाई हत्केलाले कहाँ छेक्न सक्छ र? येबाले महागुरुमाथि दुर्वचन गर्नसम्म पनि भ्याए। 24 राजारानीबाट बिदा भएर धरान पुग्नुभयो। धरानबाट आउने जमदारलाई टेलिफोन गरेर बिरामीको अवस्थाबारे सोध्न लगाउनुभयो। साह्रो गाह्रो भए मात्र जाने नत्र नजाने भन्नुभयो महागुरुले। उता काठमाडौँबाट अत्यन्त जरुरी टेलिफोन आयो, तपस्वीलाई नलिई नआउनुहोला भन्ने। त्यसपछि विराटनगर जोगमनीबाट रेल चढेर वीरगञ्ज निस्किनुभयो। त्यहाँबाट हिँडेर काठमाडौँ पुग्नुभयो। जनरल विक्रम शमशेरबाट महागुरु फाल्गुनन्दको भव्य स्वागत भयो। बस्नका लागि भव्य महलको व्यवस्था मिलाइयो, तर महागुरु कसैको घरमा कहिले बास बस्नुहुन्नथ्यो। त्यसकारण बगैँचामा पाल टाँगियो। राजगुरु दिवराज पण्डित पनि जनरल कहाँ आउनुभएको रहेछ। सम्वत 1995 सालमा महागुरु फाल्गुनन्दको नेतृत्वमा फक्ताङलुङको फेदीमा एउटा धर्मशाला भवन निर्माण भएको थियो। उक्त धर्मशाला भवन निर्माणको लागि राजगुरु दिवराज पण्डितको पनि रु 100 पठाउनु भएको थियो, तर रु 20 मात्र खर्च गरेर बाँकी 80 रुपैयाँ महागुरुले फिर्ता पठाइदिनु भएको थियो। पूरा रकम खर्च नगरी फिर्ता गरिदिनु भएकोमा राजगुरु दीपराजको चित्त दुखेको रहेछ। दीपराज उपाध्यायले आफ्नो चित्त दुखेको महागुरुसँगको यही भेटमा पोख्नु भएको थियो। बिरामी जर्नेलनीलाई कोठाभित्र थुनामा राखिएको रहेछ। तसर्थ जर्नेलनीको कोठाबाट महागुरु फाल्गुनन्दको आश्रम बगैँचासम्म धागोको तोरा टाँगेर त्यही धागोबाट महागुरुले जोखना हेर्नुभयो। जर्नेलनीलाई पान्थरेनी युमामाङले दुःख दिएको रहेछ, के गर्दा निको हुन सक्छ त भन्ने सोध्ने हुँदा महागुरुले सबैभन्दा उत्तम चाहिँ सानो कुटी बनाएर त्यसमा साँझ बिहान सेवा गर्दै बस्नुभयो भने सुखभाव्य हुन सक्छ, छुट्याउनु मात्र परे पनि त्यस्तै सानो गरौँला भनिदिनु भयो। जनरलको विचार कुटी बनाएर राख्नुभन्दा व्यर्थबाट छुट्याउनेतिर गयो। भोलिपल्ट दरबारको बगैँचामा यज्ञ धुनी उठाउने काम भयो। बिरामी जर्नेलनीको कोठाबाट यज्ञशालासम्म धागो टाँगियो। धूपको सुगन्धले बगैँचामा मगमगायो। 3 दिन भएपछि त 2 वर्षसम्म बौलाएर बरबराइरहेकी रानी जर्नेलनी कोठाबाट निस्केर महागुरु फाल्गुनन्दसँग दोहोरो वार्ता गर्ने पो भइन्। यसरी जर्नेलनी 3 दिनभित्रै पूर्वत अवस्थामा फर्केकी देख्दा दुनियाँ अचम्मित भए। प्रत्येक साँझहरूमा धर्मकर्म ज्ञान ध्यानको बारेमा चर्चा हुने गर्थ्यो। त्यसबेला राणा सरकारको आयु कति छ भनेर प्रश्न सोधिएको थियो। महागुरुले राजनीतिको कुरा मैले कसरी जान्नु भनेर जवाब दिन चाहनु भएन। तर पनि सरकारबाट केही नहुने भरोसा दिलाएर भन्न कर गरियो। तब महागुरुले भनिदिनुभयो, निशान्त ढले जस्तो देखिन्छ। साँच्चै नै 7 वर्ष पछाडि 2007 सालमा नेपालमा राजनीतिक परिवर्तन भयो, जुन राणाजीहरूको पतनको दिन थियो। काठमाडौँमा आएको मौकामा सबै देवस्थलहरूको दर्शन गरी राखौं भन्ने विचारले गुरु चेलाको टोली काठमाडौँ स्थित सबै देवस्थलहरूमा घुम्नुभयो। यसरी मन्दिरमा दर्शन गर्दा कुनै पनि देवमूर्ति तथा अन्य देव सामग्रीलाई एकोहोरो नजरले नहेर्नु र नछुनु पनि भनेर महागुरु फाल्गुनन्दले आफ्ना शिष्यहरूलाई सम्झाएर सचेत गराउनु भएको थियो। अन्तत जनरल विक्रम शमशेर राणासँग बिदा माग्नुभयो। जनरलबाट बिदा पाउनको सट्टा कुटी मन्दिर बनाएर उहीँ राख्ने विचार गर्नुभयो। तर राजगुरु दीपराज उपाध्याय सहित अरू धेरैले सन्त महात्माहरूलाई एकै ठाउँ रोकेर राख्नु उचित छैन भनेर जरसापलाई सम्झाएपछि रु 500 भेटी सहित बिदा दिनुभएको थियो। जनरलबाट प्राप्त रु 500 लिन महागुरु मान्नु भएको थिएन। तर जनरल विक्रम शमशेरले बाटो खर्च लिनुहोस् भनी कर गर्नुभएपछि मात्र भेटी ग्रहण गर्नुभएको थियो। महागुरुले धान रोप्ने समयमा हिँडेको गुरुचेला महिनौ दिनसम्म काठमाडौँमा बसेर आउँदा धान गोड्ने बेला भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईलाई कस्तो लाग्यो? महागुरु फाल्गुनन्द र अग्रचेला तुम्बापु पुर्खाहरू शीर्षकबाट साभार गरिएका यो सामग्री तपाईलाई के लाग्छ? यदि तपाईमा केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। साथै यस पुस्तकका लेखक तथा संकलकसँग केही कुरा जानकारी लिन चाहनुहुन्छ भने लेखक तथा संकलक रहेको छ रमेश तुम्बापु हुन्। उहाँलाई सिधै सम्पर्क गरी आफ्ना क्रिया प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। हाम्रो यस टिभीलाई हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद भन्दै आगामी अङ्कमा महागुरु फाल्गुनन्दको देवस्थान कसरी भयो भन्ने विषयमा यहाँलाई चर्चा गर्नेछौँ। कार्यक्रम हेरेर साथ दिनुभएको प्रति धेरै धेरै धन्यवाद भन्दै यदि यस कार्यक्रमलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सेवारो।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आनन्द चाहिँ मोगो मौसीमा मौसामा पवित्र लिङ्गे। विश्व शान्ति तथा मानविकता, विश्व शान्ति तथा मानविकता, किराँत धर्मको, किराँत धर्मको, किराँत साम्यो।
ओ तागेरा निवा भुमाङ्गे सेवारो।